नेपाली कांग्रेसको १०० दिने विशेष अभियान अन्तर्गत विशेष प्रार्थना कार्यक्रम आज बिहिबार जानकी गाउँपालिका ६ धर्मापुरमा सम्पन्न भएको छ। नेपाली कांग्रेस जानकी गाउँपालिका वडा नम्बर ६ धर्मापुरका टोल संयोजक हस्तराज तिमिल्सिनाको सभापतित्वमा भएको कार्यक्रमका प्रमुख अतिथिमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री डाक्टर रणबहादुर रावल रहनु भएको थियो। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता तथा केन्द्रीय सदस्य डाक्टर रावलले पार्टीलाई बलियो बनाउनको लागि १०० दिने विशेष अभियान पार्टीले सञ्चालन गरेको बताउनुभयो।
रणनीति के भने आफू बलियो भएपछि कोही गठबन्धन गर्छ त? कसैसँग गर्छ? के गर्छ? आफू अलिकति कमजोर भएपछि गठबन्धन गर्ने गर्छन्। त्यसकारण चाहिँ हामी बलियो बनाउनलाई पनि यो 100 दिने अभियान, हामी अरूसँग गठबन्धन तालमेल नगरेर पनि हामी जित्न सक्ने वातावरण तयार गर्नलाई अहिले देशव्यापी रूपमा यस्ता विविध कार्यक्रमहरू र अभियानहरू सञ्चालन भएका छन्।
उहाँले आगामी निर्वाचनमा पार्टी एक्लै लड्नका लागि पार्टी बलियो हुनुपर्ने र कार्यकर्तालाई जागरुक बनाउन यो अभियानले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
सालमा हामीले चाहिँ गठबन्धन नगर्दाखेरि हामी धेरै पछाडि परेका थियौँ, सङ्गठन कमजोरै रहेछ भन्ने थाहा भयो। त्यस कारण चाहिँ अब उपरान्त के छ भने गठबन्धन नगर्ने वातावरणको लागि पनि नेपाली केन्द्रीय कार्य समितिले अभियानका रूपमा बारम्बार
नेता डाक्टर रावलले पार्टीका विभिन्न तह र तब्कामा रहेका नेता तथा कार्यकर्तालाई चलायमान बनाउन नेपाली कांग्रेसले 100 दिने अभियान सञ्चालन गरेको बताउँदै पार्टीका हरेक समितिले वर्षको 11 महिना नै काम गर्ने गरी यस्ता कार्यक्रम ल्याएको बताउनुभयो।
मात्र सीमित नराखेर हरेक पार्टीमा जति जोडिएका छौँ हरेक तह र तब्काकाले आफ्नो गाउँ टोलमा चाहिँ चलायमान गर्नलाई चाहिँ यो अभियानले सुरुवात गरेको, तर आफ्नो काम चाहिँ कन्टिन्युसली गरिरहनुपर्छ भन्ने मेरो अनुरोध छ यहाँहरूसँग। एउटा चाहिँ त्यसैले चाहिँ गठबन्धन नहुने हिसाबको लागि अब आउने निर्वाचन 84 होस्, अब आउने निर्वाचन 79 किन नहोस्, अब आउने पछिका निर्वाचनलाई पनि बलियो बनाउनलाई चाहिँ पार्टीलाई बलियो बनाउनलाई सङ्गठनलाई सुदृढ बनाउनलाई चाहिँ यो अभियान चालिएको हो र चाहिँ हामी एक्लै लड्ने वातावरण पनि तयार गर्नुपर्छ। त्यसपछि के हुन्छ भन्दाखेरि भोलि तपाईँ हामीले सोचे भन्दा बढी विकास निर्माणको कार्य हुन्छ।
100 दिने अभियान अन्तर्गत राजनीतिक कुरा मात्र नभएर नेपाली कांग्रेससँग विचार मिल्ने विभिन्न क्षेत्र, समुदाय, गाउँ र टोलमा रहेका व्यक्तिलाई सान्त्वना दिने, उहाँहरूका सुख दुःख बुझ्ने काम पनि रहेको बताउँदै जानकी गाउँपालिका वडा नम्बर 6 का पूर्व वडाध्यक्ष झनक बहादुर विश्वकर्माको स्वास्थ्य लाभको कामना समेत डाक्टर रावलले गर्नुभएको थियो।
कुनै पनि 100 दिने अभियानमा जाँदाखेरि केवल राजनीतिक कुरा मात्र होइन, त्यहाँका पार्टीसँग जो विगत लामो समयदेखि लोकतन्त्र स्थापना गर्न अहोरात्र खटेका मान्छेहरू पदमा नभए पनि गाउँघरमा हुन्छन्, तिनीहरूको पनि घर घर गएर उनीहरूलाई सान्त्वना दिने काम गर्ने, उनका दुःख कुराहरू चाहिँ समेट्ने, त्यसपछि त्यस्तै जनप्रतिनिधिहरू पनि हुन्छन् हाम्रा, ती जनप्रतिनिधिहरूलाई पनि हामीले चाहिँ अब जस्तो तपाईँको यो वडा नम्बर 6 मा अहिले चाहिँ तपाईँको जनकजीको बारेमा धेरै कुराहरू प्रश्न पार्नुभयो उहाँले, किन उहाँ चाहिँ हाम्रो एउटा जीवन्त मान्छे, एउटा चाहिँ पार्टीलाई चाहिँ गम्भीर तरिकाले काम गर्ने, पार्टीकोलाई बल पुर्याउने मान्छे, वडा अध्यक्ष हुँदाखेरि पनि उहाँले चाहिँ गर्नुभएका कामहरूको बारेमा तपाईँहरूलाई सबै थाहै छ, निकै राम्रो काम गर्नुभएको। साथै उहाँले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि यो वडा नम्बर 6 लाई कसरी चाहिँ बलियो बनाउने, यहाँको विकास निर्माण र यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई बल पुर्याउने कामहरू सहयोग गर्ने काममा उहाँ चाहिँ दत्तचित्त भएर लाग्नुभएको कुरा तपाईँहरूलाई सर्वविदितै छ। उहाँको लामो समयदेखि उहाँको स्वास्थ्यमा ठुलो अप्ठ्यारो छ। अब उहाँलाई चाहिँ हामी सबैले आज स्वस्ति वाचनसहित हामीले चाहिँ उहाँहरूलाई चाहिँ को शीघ्र स्वास्थ्य लाभको कामना पनि हामीले गऱ्यौँ। यो बहुतै राम्रो काम हो। यो पनि एउटा 100 दिने अभियानकै एउटा महत्त्वपूर्ण पाटो हो।
उहाँले नेपाली कांग्रेस सरकारमा हुँदा ल्याएका योजना र विकास निर्माणका काम निर्धक्क रूपमा जनतालाई समेत सबैले भन्न सक्नुपर्ने बताउनुभयो।
रानी जबरा कुलेरिया पनि तपाईँहरूले याद गर्नुहोला, त्यो तपाईँ हाम्रो नेपाली कांग्रेसको नेतृत्वमा ल्याएको पार्टी कार्यक्रम हो। त्यसमा तपाईँहरूले नै पहल गरेको हो। यसमा ढुक्कसँग भने हुन्छ तपाईँहरूले, किनभने हाम्रो चाहिँ बालकृष्ण खाँडजी जलस्रोत मन्त्री हुँदाखेरि, शेरबहादुर देउवा र हाम्रो गिरिजाबाबु चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँले विशेष पहलमा ल्याएको हो र हाम्रै जोड जुलुममा चाहिँ हामीले चाहिँ यो ल्याएका हौँ। र यहाँ त जुन बेला हामी चाहिँ शिलान्यास गर्न पनि हामीले गाह्रो भएको थियो, त्यो बेला तत्कालीन अवस्थाको फोरम, तत्कालीन अवस्थाका अरू दलहरूले त पुरा त्यो मन्त्रीलाई चाहिँ शिलान्यास गर्न पनि दिएका थिएन। सुखददेखि ढुङ्गा हान्दै हान्दै हामीले टिकापुरमा अफिसको शिलान्यास गर्न पाएनौँ। पछि गएर लास्टमा चाहिँ हामीले चाहिँ अहिलेको इन्टेक भएको ठाउँमा शिलान्यास गरेको अवस्था छ।
त्यसकारण चाहिँ के छ भन्दाखेरि त्यसकारण चाहिँ यत्रो रानी जमरा खुलेर आएको छ, यो पनि तपाईँ हाम्रोलाई चाहिँ एउटा वरदानको रूपमा छ। यसले धेरै काम तटबन्धदेखि लिएर सिँचाइदेखि लिएर हरेक कुरामा अगाडि बढाएको छ। यी कुराहरूलाई चाहिँ यी राम्रा गरेका कुरा अगाडि सारेर, तर यो काम भएको छैन, यो बाटो राम्रो भएको छैन, अघि कुरा आयो। त्यस्तै गरेर यो चाहिँ कलभर्ट बनेन, यो नेर यो स्कुल बनेन, यो नेर यो स्वास्थ्य चौकी बनेन।
कार्यक्रममा नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेश समितिका सदस्य काशीराम देवकोटाले पार्टीका तल्लो तहका नेता कार्यकर्ता तथा जनताका गुनासा विचार माथिल्लो तहसम्म पुर्याउने काम समेत 100 दिने अभियानले गरेको बताउनुभयो।
अभियान कार्यक्रम नेपाली कांग्रेसको सङ्गठन किन चुस्त दुरुस्त भएको छैन, क्रियाशीलहरू किन त्यति हाम्रो नवीकरण भएन, अर्थात् कति के कति भयो के कति भएन भन्ने किसिमको कुरो तपाईँको यसरी फ्लोरबाट आउला भन्ने चाहिँ हाम्रो। त्यसैले अब हामीहरूले सबैले सङ्गठित भइकन पार्टीलाई कसरी सुदृढ गर्नुपर्छ, कसरी अगाडि बढाउनु पर्दछ भन्ने उसमा लागेर हामी एकजुट भएर पार्टीलाई अगाडि बढाउनेतिर लागौँ भन्ने।
अभियानका जिल्ला प्रतिनिधि तथा नेपाली कांग्रेसका नेता नमराज उपाध्यायले नेपाली कांग्रेस जिल्ला समितिले आफूहरूलाई दिएको जिम्मेवारी अनुसार कामलाई अगाडि बढाइरहेको बताउनुभयो।
आज मञ्चमा अटी नअटी ठाउँ नहुने र यतातिर चाहिँ सुकेको सुकी मान्छे नहुने समस्या भएको कारणले मैले त्यसलाई बदल्नका निमित्त प्रयत्न गरेँ। यताको सङ्ख्या घटाउने र यताको सङ्ख्या बढाउने गरिकन पनि मैले धेरै अतिथि आमन्त्रण नगर्ने गरेको हुँ र घर घरमा पस्दै गर्दा मैले चिया खाएको छु। यो डायरीभित्र चाहिँ के अरे यो फ्लोरमा नभरिए तापनि डायरी भरिएको छ। सबै यो टियुआरमा भएका कुराहरूका अनुसारले मैले चाहिँ काम गरेको छु र निश्चित रूपमा चाहिँ आज छोटो समयमा यहाँहरूको यो चाहिँ उपस्थितिका लागि पनि म यहाँहरूका प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
उहाँले नेतृत्वमा गएका नेताहरूले समाज र देशका लागि केही त्याग गर्नुपर्ने बताउनुभयो।
गणतन्त्र नेपालका चन्द्र शमशेरहरूले सम्झिने खालको कुनै काम सत्तामा जति बस्दा पनि गरेको देखिँदैन, चाहे त्यो पालिकाका चन्द्र शमशेर हुन्, चाहे प्रदेशका, चाहे सङ्घका चन्द्र शमशेर हुन्, त्यो गर्न पर्दछ भन्ने पनि चाहिँ के हो। त्यसका लागि पनि मैले 100 दिने विशेष अभियानतर्फ यहाँहरूको ध्यान केन्द्रित गरेँ।
साथै जानकी गाउँपालिका वडा नम्बर 6 का पूर्व वडा अध्यक्ष जनकबहादुर विश्वकर्माको स्वास्थ्य लाभको कामना गर्दै अभियानको मूल मर्ममा नै रहेर आफूले कार्यक्रमको आयोजना गरेको बताउनुभयो। उहाँले पूर्व वडाध्यक्ष जनकबहादुर विश्वकर्माले पार्टी र समाजका लागि गर्नुभएको योगदानलाई भुल्न नहुने दोहोर्याउनुभयो।
आज यो धर्मापुर कटानको चाहिँ के अरे कार्यक्रमलाई अलि मैले फरक कार्यक्रमका रूपमा चाहिँ प्रस्तुत गर्ने एउटा जमर्को गरेको छु। यहाँहरूको साथ र सहयोग छ, सफल हुने कुरामा हामी विश्वस्त छौँ। निश्चित रूपमा यो टियुआरको खण्ड ख को बुँदा नम्बर 6 ले पनि त्यही भन्छ, लोकतन्त्रका लागि प्रजातन्त्रका लागि योगदान गरेका कुनै त्यस्तो चाहिँ योद्धाहरू र उहाँको परिवारका सदस्यहरूलाई सम्मान गर्ने, उहाँहरूको परिवारमा गएर बस्ने, भेटघाट गर्ने भन्ने खालको जुन त्यो टियुआरको खण्ड ख को बुँदा नम्बर 6 ले भनेको छ, त्यसैमा टेकेर मैले आज यो कार्यक्रमको चाहिँ के अरे यहाँहरूलाई यसरी आमन्त्रण गरेर चाहिँ के अरे आयोजना गरेको पनि छु। निश्चित रूपमा आज धर्मापुर कटानमा उभिएर मैले चाहिँ के अरे यहाँहरूलाई सम्बोधन गर्दै गर्दाखेरि मलाई कहिलेकाहीँ टिकापुर जाँदा यो बाटो हेर्दाखेरि चाहिँ के अरे याद आउँछ। 2031 सालदेखि निरन्तर रूपमा चाहिँ के अरे 20 वर्ष चाहिँ के अरे यो धर्मापुर कटानले स्वर्गीय उदय सिंह भुललाई वडा अध्यक्षको रूपमा चाहिँ के अरे जन्मायो, निर्वाचित गर्यो। म आज उहाँलाई सम्झिन चाहन्छु र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली के अरे अर्पण गर्न चाहन्छु। यो धर्मापुर कटानको बाटो भनेको जनप्रतिनिधि जन्माउने एक प्रकारको चाहिँ के अरे उर्वर भूमिका रूपमा मैले पाएको छु। हामीले 2074 सालको चाहिँ स्थानीय तहको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो स्थानीय निर्वाचनमा चाहिँ के अरे जानकी गाउँपालिकाका चाहिँ के अरे 9वटा वडा अध्यक्ष उपाध्यक्ष सहित उम्मेदवारी प्रस्तुत गर्दा पनि हामीले चाहिँ 8वटा वडा गुमायौँ, अध्यक्ष उपाध्यक्ष गुमायौँ। तर धर्मापुर कटानले यस्तो खालको एकता प्रदर्शन गर्यो, त्यो शक्ति देखायो। हामीले चाहिँ के अरे जनक बहादुर विश्वकर्माज्यूलाई चाहिँ के अरे निर्वाचित गर्न सफल भयौँ, त्यो प्रस्तुत गरेको छ। अहिले पनि यहाँ शून्यता छैन, जुनसुकै पार्टीबाट भए पनि यसले जनप्रतिनिधि जन्माउने कुरा चाहिँ अहिले पनि वडा सदस्य एकजना चाहिँ के अरे धर्मापुर कटानबाट हुनुहुन्छ, हामीले पाएका छौँ। यो सन्दर्भमा मलाई के लाग्दछ भन्दा हाम्रो प्रकाश भाइ यहाँ हुनुहुन्छ, प्रतिकूल अवस्थामा पनि अनुकूलताको दियो जलाउन सक्ने साहस, कर्तव्यनिष्ठ एउटा आदर्श व्यक्तित्व, निष्ठाका प्रतिमूर्ति भनेर मैले चाहिँ के अरे उहाँलाई सम्बोधन गरेँ। जनक विश्वकर्माले चाहिँ के अरे प्रतिकूलताभित्र पनि एउटा चाहिँ अनुकूलताको दियो सल्काउनु भएको थियो 74मा।
कार्यक्रममा बोल्दै उपाध्यायले आफूले पाएको जिम्मेवारी अनुसार जानकी गाउँपालिका वडा नम्बर 6 का विभिन्न टोल र गाउँमा गएर सबै समस्याहरू बुझेको र गुनासाहरू सङ्कलन गरेको बताउनुभयो।
घर घरमा पस्दै गर्दा मैले चिया खाएको छु। यो डायरीभित्र चाहिँ के अरे यो फ्लोरमा नभरिए तापनि डायरी भरिएको छ। सबै यो टिआरमा भएका कुराहरूका अनुसारले मैले चाहिँ काम गरेको छु।
कार्यक्रममा नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताको सहभागिता रहेको थियो। कार्यक्रममा लामो समयदेखि बिरामी हुनुभएका जानकी गाउँपालिका वडा नम्बर 6 का पूर्व वडाध्यक्ष झनक बहादुर विश्वकर्माको स्वास्थ्य लाभको कामना सहित स्वास्थ्य वाचन समेत गरिएको थियो।
देवमृत्विजं होतारं रत्नधातमम्। ॐ सनः पितेव सूनवेग्ने सुपायनो भव सचस्वान स्वस्तये। ॐ स्वस्ति नो मिमितामस्विना भगः स्वस्ति देव्यादितिरनर्वणः स्वस्ति पूषा असुरो दधातु नः स्वस्ति द्यावा पृथिवी सुचेतु नः। ॐ स्वस्तये वायुमुपब्रवामहे सोमं स्वस्ति भुवनस्य यस्पतिः बृहस्पतिं सर्वगणं स्वस्तये स्वस्तय आदित्यासो भवन्तु नः। ॐ विश्वे देवानो अद्य स्वस्तये वैश्वानर असुरग्नि स्वस्तये देवा अवन्त्रिभव स्वस्तये स्वस्ति नो रुद्रपात्तमसः। ॐ स्वस्ति मित्रावरुणा स्वस्ति पत्ते रेवती इन्द्रश्चाग्निश्च स्वस्ति नो अदिते गिरि।
स्वस्ति न
ॐ स्वस्ति पन्थामनुचरेम सूर्यचन्द्रमसाविव पुनर्ददताग्नता जानता सङ्गमे महि। ॐ हे देवानां यज्ञानां मनोर्यजत्रा अमृता आरितज्ञ तेनो रासन्तामुर्गाय मध्ययोऽयं पात स्वस्ति सदा नः। ॐ एभ्यो माता मधुमत्पिन्वते पयः पीयूषं द्यौरदितिरद्रिवर्णाः उक्तसोऽस्मान् वृषभरान् स्वप्नसस्तान् आदित्यम् अनुमदा स्वस्तये। ॐ नृचक्षसो अनिमिषन्तो अर्हणाभ्यदेवासो अमृतत्वमानसु ज्योतिरथा हि माया अनागसो दिवो वस्माणं वसते स्वस्तये। ॐ स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। ॐ दोः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।